आफ्नो शक्ति देखाएर आउनुहोस्, पूर्ण रूपमा आउनुहोस्। आफ्नो क्षमता देखाएर आउनुहोस्। राइट। के नाम हो तपाईँको? कुन शक्ति हो तपाईँ? आउनुहोस्, कुनै देवी महाकालीको शक्ति आउनुहोस् यसमा, यो बालिकाको शरीरमा। है, खानु होला है, भेट्नु होला है, विचार गर्नुहोस्। राइट। मातृशक्ति, काली शक्ति आउनुहोस्। पूर्ण रूपमा आफ्नो शक्ति देखाउँदै, आफ्नो प्रदर्शन गर्दै आउनुहोस्। उनको दाई अथवा भाइ को छ, उहाँ आउन चाहनुहुन्छ कि अथवा अरू कुनै योभन्दा बाहेक अरू कुनै ऊर्जा, कुनै शक्ति ब्रह्माण्डको मातृ जो आउन चाहनुहुन्छ आउनुहोस् शरीरमा। भगवान शिव।
Yes, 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 yes.
नाम के हो तपाईँको? नाम के हो? नाम नै यस हो? नाम नै यस हो? कुन शक्ति हो? आफ्नो शक्ति देखाएर पूर्ण आफ्नो स्वरूपमा आउनुहोस्। पूर्ण आफ्नो स्वरूपमा शक्तिवान, ऊर्जावान, पावरफुल, भूत भविष्य वर्तमानको दृष्टिगत गर्न सक्ने, देख्न सक्ने, हेर्न सक्ने त्यो क्षमता लिएर आउनुहोस्। 3 2 1।
ओइ कान्छी, त फेरि आइस। ओ my God, तँलाई कस्तो खुसी लाग्यो देखेर हेर त। आमा, मेरो कान्छी आएछ, फेरि भेट भयो नि कान्छी, तँसँग फेरि भेट भयो।
के नाम हो तपाईँको?
म यसको दादा हो कि।
दादा हो?
कान्छी तैँले चाहिँ मलाई खालि माया गर्छ यार।
हो, ठिक छ।
त त्यही भएर म तेरो सपनामा आउँछ।
हो।
तँलाई अस्ति हेर, तँलाई म लिन आएको थिएँ नि।
दादा कसरी त तपाईँ नाम के हो?
मेरो नाम झर्ना कुमार थापा मगर हो, कान्छीको दादा है, कान्छीको दादा हो कि म चाहिँ। अस्ति म यसलाई लिन आएको थिएँ, तर के गर्नु, म पनि छैन, सबै अनि यसले गर्नु हो कि दा, यो कान्छी चाहिँ मभन्दा बहिनी, म चाहिँ अनि अगाडि जन्मेर हामी ट्विन्स हो।
दाइ र बहिनीको नाम एउटै हो? तपाईँ नाम चाहिँ के?
मेरो नाम झनक कुमार थापा मगर।
कुमार थापा र उहाँ चाहिँ कुमारी, त्यति मात्रै फरक।
थापा ए कान्छीको नाम चाहिँ झनक कुमारी थापा मगर हो।
राइट।
अनि है म चाहिँ है म छुट्टीमा आएको थियो कि, अनि त्यहाँबाट मेरो रूपा दिदी घर चाहिँ भक्तपुर पढेको थियो।
कसरी मृत्यु भएको तपाईँको?
अनि बाबा बिरामी थियो, अनि बाबालाई भेट्न आएको थियो।
हजुर।
अनि कुरा गरेर दिदीलाई घरसम्म पुऱ्याइदिनु गएको थियो। कान्छीले मलाई फोन गरे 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 थियो। मेरो त्यो साला भेटेर मलाई बस बस भनेर मऱ्यो। अनि मेरो बाइक लिएर गयो, त्यहाँबाट मेरो ब्लुबुक बाइकलाई रोकिन्छ, त्यहाँबाट ब्लुबुक लिन भनेर म पढा चढेर आएको। अनि मलाई जडीबुटीमा टिपरले त्यस्तो गर्यो।
ए हजुर, हुन्छ हुन्छ हुन्छ। बेसी गाउँ ए
अनि कान्छी मैले गरेर तँलाई कति दुःख दियो कान्छी, त रुँदै हिँड्नु पर्यो। तैँले भनेको मैले मानिनँ, म सरासरी घर आउनु पर्थ्यो। मलाई बस भनेर मरेको त्यसले कान्छी। तर म भए तँलाई धेरै दुःख हुन्थेन
त्यो बन्द गरिदिनु। पूर्ण रूपमा।
कान्छी। सुन, तँलाई धेरै दुःख भयो। तँलाई बाबा आमाले सम्हाल्नुपर्छ, बाबु नानी नै हेर्नुपर्छ तैँले। तँले मलाई भन्छ दादा, तँलाई जे गरेर दुःख पायो भनेर भन्दैन, तर मेरो अगाडि आएर त रुन्छ भन्थ्यो भनेर। कान्छी धनहरू ल
ल ल, अब रुँदैन, अब रुँदैन। अब तपाईँले झन्
सुन कान्छी, अब म प्रार्थना लाग्छ तैँले नि, तर कस्तो बुद्धि छ तैँले, भाउजूले नि बाबा मम्मीलाई यसो गर उसो गर भन्छ। तैँले अस्ति मेरो तिथिमा नि तैँले बुढाबुढीलाई खाना खाँदैन, म कस्तो खुसी भयो। तैँले जे गर्दा नि आइडिया लाउँछ। कान्छी मलाई माया गर्छ तनहरू ल है।
त्यहाँ बस्यो, यहीँ बस्यो तपाईँ, यहीँ बस्यो। तपाईँलाई म यहाँ क्यामेराबाट हेराउँछु कि।
कान्छी सुन त, तनहरू तनहरू ल तनहरू है। अनि सुन है, म अब पार्दछु। अनि त्यो प्रज्वल पनि पार्दन लाग्छ, अनि बाजे नि पार्दन लाग्छ। त दुःख नमान है। अनि तेरो पर्दैछ नि पर्दैछ भन्दैन नि, मैले त्यस्तै माया गर्छु तँलाई, त सँगसँगै हिँड्छ तनहरू ल कान्छी। अनि तैँले मेरो दादालाई दुःख भयो भन्छ, छोड्दे, त्यस्तो कुरा नगर। तैँले तेरो ठाउँमा दुःख गरेछ, मैले मेरो ठाउँमा दुःख गरेछ कान्छी। तर म भए नि हामीलाई कस्तो हुन्थ्यो। तैँले त्यही भन्छ त रुन्छ, त पढ्ने बेलामा नि त रुन्छ। मेरो दादा छैन भन्छ तैँले मलाई।
हो नि।
कान्छी नरु ल कान्छी,
सबभन्दा बढी माया कसको लाग्छ तिमीलाई, तपाईँलाई?
मेरो कान्छीको लाग्छ।
कान्छी भने बहिनी हो?
क्या यसलाई सबै गर्नुपर्छ नि बिचरा।
हो नि, हो नि। कति वर्षको उमेरमा मृत्यु भएको तपाईँको?
म 30 वर्ष भएको थियो कि मेरो बुवा बिरामी भयो भनेर आएको नि, मलाई दसैँ लागेर रहेछ। कान्छीले कति केयर गर्दै मेरो।
अनि के भएर मृत्यु भएको तपाईँको?
मलाई टिपरले हान्यो
टिपरले हान्यो। कहाँ, कुन ठाउँमा?
जडीबुटीको।
जडीबुटीमा।
आयो के गर्नु रे कान्छी, आयो
ल, यो कान्छीको लागि विशेष सन्देश के छ तपाईँको? म अहिले धेरै तपाईँलाई त्यो दुःख दिन चाहन्न।
कान्छी। तनहरू तनहरू तैँले भनेको सबै कुरा पुग्छ कि त के रुन्छस् त नरु है।
हो हो हो।
त हेर त मभन्दा त बलियो छ, तेरो सबै कुरा हुन्छ, त यी वर्ष अफिसर हुन्छ। चुप पढ, खुर्क पढ। तेरो घर बनाउने काम अलरेडी छ, तर तँलाई म्यानेज गर्छु। त बुवालाई पनि त हेर, बुवालाई नि माया गर, हेर म छैन नि त फेरि चित्त दुखाउँछ, बुवा फेरि भने मान्दैन। त सम्झा, आनन्दले घरमा बस्छु। त अफिस आइज, पढ। बाबु नानीलाई तैँले भने मान्छ क्या, तैँले भने भनेको मान्दैन कि, तैँले भन्यो भने मान्छ।
मान्छ, हो, राइट राइट, हो।
म त मेरो बुढाको त ड्याडी त तँ हो कि भोलि पर्सि हेर
हो हो हो, सबै भने मान्छ होइन?
मेरो छोरा र छोरी ठुलो भएपछि तँलाई ड्याडी भन्छ।
हो
मेरो ड्याडीको ठाउँमा कान्छी नभए भए यस्तो हुन्थेन भन्छ। तिनीहरूले बुझ्छ नि, त त्यसलाई नरु है, नरु ल। अनि तर मम्मीलाई खुसी दिनुपर्छ, मेरो बच्चा बच्चीलाई चाहिँ मैले ड्याडी छैन भन्ने पार्नु हुँदैन भने त लागेको छ नि।
हो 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 हो
यस कान्छी, यस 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 तैँले गर्न सक्छ थाहा छ, म त छँदैछु नि।
हो।
तैँले भन्छ मेरो दादा छ भन्छ, तर तँलाई नि कति कति बेला नि तँलाई मेरो दादा भए भने तँलाई यस्तो त कमजोर हुँदा चाहिँ मलाई यस्तो रुन मन लाग्छ, म भए तँसँग हुन्थेँ जस्तो हुन्छ।
अब अहिले भएन है। अझै बाँच्ने रहर थियो?
त्यो नि मेरो आयु त 80 वर्ष थियो कि, तर एउटा कुरा बिग्रियो कि मलाई फुटबल दसैँमा छुट्टी आउँदा फुटबल खेलाएको थियो, एउटासँग झगडा परेको थियो, ठाडैको देवी उठाएर त्यसले 9 महिनाको भाकल गरेर त्यसलाई कुनै पनि त्यसको शरीरमा रोगहरू नलागिकन त्यसलाई एक्कासी एक्सिडेन्ट पारिदियो भनेको थियो।
तर के भयो त्यसरी भयो त?
त्यही नै भयो। मैले घरमा भनेन, मेरो यो कान्छीलाई मम्मीलाई लुकाएँ, रिमालाई म त अलिअलि भनेको थियो। रिमाले चाहिँ यो कान्छीले मेरो एकदम चिन्ता गर्ने पिर हुन्छ, यो मिलिहाल्छ भन्ने भयो। र मलाई पल्टनमा नि धेरै अप्ठ्यारो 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 परिरहेको थियो।
तपाईँ आर्मीमा हुनुहुन्थ्यो?
ओ म इन्डियन आर्मी हो कि, म 11 वर्ष भएको थियो जागिर खाएको।
ए
त्यहाँबाट म बिदामा आएको थियो, 1 महिनाकोमा मेरो प्रमोसन हुने थियो, मेरो आयु लामो थियो, त्यतिले बिग्रियो।
बिदामा आएको?
र यस्तो हो कान्छी, बाबा म रिदम म त एकजना जानु पनि म गयो, म त छँदैछु, तैँले मलाई कसरी सजाएर राखेछ घरमा, बुझिस् बुझिस्?
हो नि, हो नि। के फोटोमा राखेको छ?
मेरो घरमा सबै म छु, तेरो आइडिया हो के भन्छ?
फोटो राखेको छ?
मेरो लुगा हेर, तैँले म्युजियम बनाएर राखेको छ, मेरो गिफ्टहरू, वाउ कान्छी। यस तैँले जतिखेर भन्छ दादा तेरो घर हो भन्छ, यस मेरो घर त हो नि, तपाईँको घरमा खुसी भएर बस्ने है दादा भन्छ, यस बसेको छु कान्छी, बसेको छु, तँ चिन्ता नगर, सत्तुसँग नहर, मेरो छोराको आयु नि लामो छ, तँ हेर मैले बरु त्यति मेरो छोराछोरीलाई गर्थेन, तैँले गर्छ, तँ हेर बिहे गरेर त तँ जान्छ, तेरो अब केटा आउँदैछ, राम्रो खालको केटा आउँदैछ, तँ बिहे गरेर गयो भने मेरो छोराछोरीलाई त तैँले छोड्ने होइन क्या हेर कान्छी, त छोड्दैन, त छोड्दैन।
हो।
अनि मेरो सब राम्रो हुँदैछ कान्छी, तँ नहार है। त्यो रिमाले पनि दायाँ बायाँ छ।
तपाईँको छोराछोरी पनि छ?
मेरो छोरा रिदम थापा मगर अहिले 10 वर्षको छ, मेरो छोरी सर्जना भयो त्यो 6 वर्षको छ, छोरा 4 क्लासमा पढ्छ, छोरी युकेजीमा पढ्छ।
ए
ए मेरो सब राम्रो छ।
हो। तपाईँ कहाँ बस्नु भएको छ अहिले? कस्तो ठाउँमा हुनुहुन्छ आजकल?
म शिव भगवान ठाउँमा जान लागेको छ, जान लागेको छ।
कस्तो लोकमा हुनुहुन्छ? समय आएछ?
अनि यो कान्छीले मलाई सबै गरिरहेछ, यसलाई बुद्धि छ, मेरो दादालाई खुसी बनाउँछु भन्छ। अनि घरमा मेरो त्यो देवी छ, त्यो देवीलाई नि यसले त्यही भने, मेरो दादालाई ठाउँमा लगिदिनु, तिमीहरूको सेवा गर्न सक्ने मलाई र मेरो कालीलाई बनाइदिनु भनेर यसले भन्छ। म अब शिव भगवान ठाउँमा जानु लागेको छ हेर कान्छी, पुग्छु।
हो।
अनि त्यो मेरो छोरा छ नि प्रज्वल, त्यसलाई जन्माइन हेर, त्यो प्रज्वललाई पनि लिएर जाँदैछु। बाजे चाहिँ अलिक पछि आउँछ। अब चाहिँ
भेट हुन्छ पछि?
छोरा र म त भेट हुन्छ, अब भेट हुन्छ।
कहिले?
कति कति टाइममा हुन्छ अनि? अब 2 देखि 3 महिनामा हुन्छ ल कान्छी, तँलाई सपनामा दिन्छु ल, ओके।
कोसँग भेट हुने?
होइन मेरो छोरा प्रज्वल छ क्या, प्रज्वल त्यहाँ चाहिँ 1 महिनामा त्यहाँ घिउरो भात त्यो मेरो दुईवटा छोरा र एउटा छोरी हुन्थ्यो।
कहाँ छ? ए ए ए गर्भपतन भएको मान्छे हो? अब त्यो भेट हुन्छ होइन?
हुन्छ। अनि मेरो छोरा दुईवटा छोरा एउटा छोरी हुन्छ भनेको थिएँ नि कान्छी, तैँले गुरुसँग हेर्दा। अनि त्यहाँबाट ती मेरो दुईवटा छोरा नि थिए हेर। अनि त्यतिखेर हेर यो रिमाले भर्खर अपरेसन गरेर छोरी जन्माए, जन्माउनु सक्दैन भने ल भन्यो भने अब त्यो छोरालाई चाहिँ छोडिदियो, तँ पनि छोरा जस्तै हो हेर, तर मसँगै जन्मेको मैले जति तैँले गरेर तँ पनि छोरा नै भइस् त।
हो हो। ल, तपाईँको मुक्तिको लागि मैले केही गरिदिनु पर्छ कि अब समय हुँदैछ?
अनि त्यो मलाई गरिदिनुहोस् न गुरु बाबा, गुरु बाबा मलाई कस्तो खुसी लाग्यो नि मेरो बहिनी हजुरसँग आएर। अनि त्यहाँबाट कान्छीले कुरा गर्छ, अनि यसो त गुरु बाबा नमस्ते भन्छ। अनि हजुरले सिकाएर मेरो नामले पछि मेरो दादा हजुर सदाशिवसँग जानुहोस् भनेर बत्ती बाल्छ, जल चढाउँछ। म त कस्तो खुसी भएको छु नि गुरु बाबा, हजुरसँग भेट भयो।
हो, खुसी हुनुहुन्छ?
हजुरको कारणले म छिटो भएँ नि थाहा छ।
हो हो, आएको थियो, हो, राइट।
अस्ति म कान्छीसँग आएको थिएँ है, बोलेर भनेको थिएँ, अनि कस्तो खुसी लाग्यो। मेरो घरमा कसैलाई थाहा थिएन, के भयो नि थाहा थिएन, कसो भयो नि थाहा थिएन।
हो,
यो कान्छी त लक्की हो के गुरुबाबासँग भेटेर। अनि यसले थाहा पायो, झन् धेरै बुझेर अहिले त झन् यसले धेरै गर्नु थाल्छ।
हो नि।
गुरुबाबा गुरुबाबा, हजुरलाई ढोक्छु नि ल।
हजुर। ल ल, हुन्छ, आशीर्वाद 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 आशीर्वाद, ल धेरै धेरै आशीर्वाद।
गुरुबाबा, आशीर्वाद दिनु न।
हस् हस्, आशीर्वाद, ल धेरै धेरै आशीर्वाद। अब छिटै छिटै शिवलोक प्राप्त होस् है।
कस्तो खुसी लाग्यो कि है। हजुर, मेरो बहिनीलाई भेटेँ, बहिनीलाई भेटेको जस्तै लाग्यो कि गुरुबाबा।
ल, हो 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 हो। अब झमक कुमारजी साह्रै राम्रै हुनुहुन्छ, सज्जन।
गुरुबाबा, गुरुबाबा, है हजुर देखेर कस्तो खुसी लागेको छ।
हजुर हजुर,
हजुर त है मेरो कान्छी चाहिँ हजुर जस्तो मान्छे मन पराउने।
हो।
अब यस्तो यस्तो फुक्ने फुक्ने मात्रै भए त मेरो जति नराम्रो काम गर्छ कि गुरुबाबा।
तपाईँलाई अरू कसैले बोलाउन सकेको थियो त पहिला?
अह, सकेको थिएन है।
थिएन,
अनि त्यो यस्तो पढेर बुझेर नलेज भएर गरेको कुरा कति पार हुन्छ, कसैले झुक्नु सक्छ? हजुर, कसैले झुक्नु सक्छ?
सक्दैन। हो
त्यस्तो फुकेर हिँड्ने त कति छ कति छ, बाहिरबाट ए भनेर हिँड्ने।
हो,
गुरुबाबा, मेरो बहिनीलाई हजुरलाई भेटेर कस्तो खुसी लाग्यो गुरुबाबा।
हजुर, हुन्छ, आशीर्वाद।
एकचोटि फेरि ढोक्छु ल गुरुबाबा।
ल, होइन, ल,
होइन के मलाई कस्तो मेरो बाबा भेटे जस्तो लाग्यो कि मलाई।
हजुर, हुन्छ, आशीर्वाद आशीर्वाद, धेरै आशीर्वाद।
गुरुबाबा, मेरो बहिनीलाई आशीर्वाद दिनुहोस् ल।
हजुर, ल, धेरै धेरै आशीर्वाद। बहिनीलाई म झमक कुमारजीलाई एकदमै म सहयोग गर्छु, हेल्प गर्छु उहाँलाई चाहिने, उहाँलाई आध्यात्मिक रूपमा पनि अगाडि बढाउनको लागि, उचाइमा लैजानको लागि सहयोग गर्नेछु है।
गुरुबाबा,
ल, तपाईँले अब एकचोटि यहाँ उहाँको एकचोटि स्क्यान गरेर भनिदिनु पर्यो केही कुराहरू। यहाँ हुनुहुन्छ एकजना भुमेश्वर केसी होइन?
हजुर।
भुमेश्वर केसीजी, ओहो, र उहाँको शरीरमा हेर्नुहोस् त, उहाँलाई अलिकति केही जे जति समस्याहरू छन् त्यो निद्राको केही समस्याहरूलाई
ए भूपेश्वरजी, ओहो, तपाईँलाई त निन्द्रै लाग्दैन रहेछ। किन यस्तो भयो तपाईँलाई थाहा छ? थाहा छ कि छैन भन्नु न। निन्द्रा नलाग्ने, टेन्सन हुने, डर लाग्ने होइन?
भन्नु, बोल्नु बोल्नु बोल्नु।
तपाईँलाई यस्तो किन भयो थाहा छ भुपेश्वरजी? थाहा छ तपाईँलाई? काम गर्दाखेरि साथीभाइसँग झगडा गरेर हो, साथीभाइसँग झगडा परेर हो, झगडा परेर साथीभाइको नजर दोष भन्छ त, हो कि होइन? कुनै साथीभाइसँग चाहिँ नराम्रो सङ्गत रहेछ है। यस्तो साथी छोड छोड, गुरुबाबासँग हिँड्ने त्यस्तो नराम्रो साथीको सङ्गत नगर है। मलाई यही भएर फसायो। म राम्रो अरू नराम्रो भयो भने फसाउँछ। मेरो आयु 80 वर्ष थियो, म सबैलाई राम्रो गर्दाखेरि मभन्दा कमजोरले मलाई फसायो। मेरो
बाबा दाईको मृत्यु भएर एक्सिडेन्ट भएर मरेको अब बोलाएको के
परिवारलाई घाटामा लगायो, मेरो परिवारलाई घाटामा पुऱ्यायो के।
भन्नुभयो?
त्यही भएर आफू अनुसारको सङ्गत गर्नु,
बाबा दाईको मृत्यु भएको भएर बोलाएको कि शरीरमा।
आफू अनुसारको सङ्गत गर्नु है भूपेश्वरजी। अब तर ठिक हुन्छ, तपाईँलाई एक महिनासम्म ठिक हुन्छ। गुरुबाबाले भने जस्तो गर्नु, तपाईँलाई ठिक हुन्छ। र यो ठिक भइसकेपछि चाहिँ तपाईँको काम पनि राम्रो हुन्छ भन्छ त। काम राम्रो हुन्छ।
राम्रो हुन्छ पछि यहाँ नेपालमा राम्रो हुन्छ अब
तपाईँ नेपालमा बस्छ, एक महिना पछिदेखि तपाईँ काम पनि म के गर्ने भनेर तपाईँलाई आइडिया आउँछ। गुरुबाबाले पनि तपाईँलाई आइडिया दिन्छ, राम्रो हुन्छ भन्छ हौ, राम्रो हुन्छ भन्छ त।
हो
हे सदाशिव, हो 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 हो, मैले भने होइन फेरि माथि मेरो शिरभन्दा माथि यहाँ सदाशिव छ, तिनवटा त्रिशूल बोकेर बसेको छ मेरो शिरमा, मलाई तान्दैछ क्या यहाँ यसरी।
हो। ल, के सोध्नु पर्ने सोधिहाल्नुहोस्, केही छ सोध्नु पर्ने? अँ अँ
आइज त, तँ जस्तो धर्माती मान्छे तेरो परिवारलाई अब्लाउनु पर्दैन भनेर मलाई तान्दैछ।
अँ अँ
त्यही भएर यो कान्छीलाई पनि अस्ति यसको नराम्रो ग्रह थियो कि, म लिन आएको थियो, यता रोइ रोइ मसँग जान्छु भन्दै थियो, एकचोटि यसलाई म छोडेर आएँ।
अँ अँ
अनि सदाशिवले हुँदैन त, यो एक्लै छ अनि घरमा के गर्छ भने ल भने म छोडिदिएर आएँ कि यसलाई।
अँ अँ त्यही
त्यसो गर्यो, मेरो सदाशिव छ, अब म शिव बन्छु, म 2 महिनाभित्र शिव बन्छु, मेरो छोरा पल्सर 3 महिनाभित्र सदाशिव बन्छ, मेरो बाजेलाई म 1 वर्षभित्रमा सदाशिव बनाउँछु।
अँ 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 अँ
कान्छी त पिर नगर, त पिर नगर, त पिर नगर, तेरो दाइ छ पिर नगर।
अँ
तर
मलाई अब औषधि नखाएर निद लाग्छ।
एक हप्तापछि औषध खानु पर्दैन, एक हप्तापछि औषध खानु पर्दैन। गुरुबाबाले पनि भन्नुहुन्छ, मैले भनेर मात्रै होइन, एक हप्तापछि औषध खानु पर्दैन, कन्टिन्यू गर, एक महिनापछि पूर्ण रूपमा सन्चो हुन्छ।
हुन्छ। अब त्यो औषधिको लागि डाक्टरको सल्लाह अनुसारको त्यसलाई धप्कापट गरिने नै छ उहाँको।
त्यहाँबाट कामको खोजी गर्नु ल, कामको खोजी गर्नु ल, काम नि राम्रो पाउँछ भन्छ त।
हजुर।
क्षमता नि रहेछ यो मान्छेसँग त, रहेछ क्षमता, नयाँ गर्छु भनिरहेको रहेछ, काम नि पाउने रहेछ राम्रो। ल ल त्यति गर ल। ल गुरुबाबा एकछिन हजुरलाई ढोक्छु नि होइन, म जान्छु कि शिवलाई
उहाँको केही छ बाँकी? तपाईँ केही बाँकी छ भन्नु?
हजुर, कस्तो साथीसँग सङ्गत गरेर यस्तो
उहाँको एउटा दुईवटा केही कुराहरू बाँकी छ भनिदिनुहोस्।
राम्रो साथीसँग गर्ने, धेरै नबोल्ने, म जस्तो मभन्दा कमजोरलाई नि सबै
भएको?
बस्नु न, बस्नु न, आउनु न,
कुरा भनेर यसो यसो गर्ने होइन, थाहा छ? अरू तँभन्दा कमजोर भयो भने त त्यसले त डाहा गर्छ नि। यो त योभन्दा त यो त म बढी छ त खुट्टा तानी,
डाहा गर्छ।
दिनु न मलाई।
जाँड रक्सी खान लाउने, झगडा गर्न लाउने त्यस्तो गर्छ। म असल छोरा, पल्टनमा सबभन्दा असल मेरो, म हलदार हुन लाग्थ्यो पल्टनमा नि मेरो सबै अब सापहरूले मान्थ्यो, घरमा पनि गाउँमा पनि जागिर खाएको एकदम ह्यान्डसम हिरो, वा सबले डाहा गर्थ्यो मलाई।
राइट।
केटी पनि 4-5 जना आउन खोजेको, बल्ल बल्ल रिमा बिहे गरेको।
राइट।
मेरो छोरा भयो छोरी भयो, काठमाडौँमा घर गयो, मेरो दिदी बहिनी सबै जागिरे, मेरो बुवा जागिरे, मेरो आमा यति राम्रो परिवार थियो, आँखामा गुजुड्यो 9 महिनाको भाकल गरेर गएर मेरो आमाले पछि थाहा पाएर गएर कान्छीलाई नै अझ त्यस्तै गरेको, यसले त खालि सपनामा त्यस्तो देख्ने। अनि यहाँ गुरुबाबा भेटेर, तर अस्ति दसैँ बेलामा है कान्छी तैँले सपनामा गुरुबाबालाई तेरो स्कुटर उहाँ मुसा पसेर उहाँ त्यतिखेर एक्सिडेन्ट भयो त मर्ने थियो, गुरुबाबाले तँलाई तलबाट यसो यसो गरेर पास दिएपछि त ठ्याक्क रोकिस्, तर बिहान तैँले मैले आज गुरुबाबा देखेँ के न मेरो के हुन्छ भनेर त ध्यान गरेर अफिस निक्लिस्, तेरो पछि थाहा पाएर त जोगिस् कान्छी गुरुबाबासँग भेटेर तँलाई पनि त्यस्तै गर्न थाल्यो।
ल बहिनीलाई धेरै धेरै आशीर्वाद दिनुहोस् तपाईँले आफ्नो बहिनीलाई।
कान्छी तँलाई म छँदैछु ल, म छु, तेरो दाइ यहाँ छ है, अनि तेरो भदै तँसँग छ, भदैले पनि राम्रो बनाउँछ, दाइले राम्रो बनाउँछ, पछि बुझ्ने हुन्छ, मैले भन्दा बढी माया गर्छ तेरो मेरो छोराले।
ल
हेर त के थाहा त अहिले पिर गर्छस् रुन्छस् नरु है ल। खै गुरुबाबा एकचोटि ढोकौँ न के कस्तो मेरो बाबालाई ढोक्न मन लाग्यो।
ल हुन्छ, ल ल धेरै आशीर्वाद।
गुरुबाबा
ल जनक कुमारजी, ल तपाईँ खुसी खुसी हुँदै ल ल सोधिहाल्नु, उहाँको एउटा कुरा बाँकी छ अरे भुवनेश्वरजीको।
एउटा कुरा म सोध्न चाहन्छु। तपाईँले भनेको कुरा साथीसँग झगडा हुन्थ्यो, विवाद भयो भन्ने थियो नि, त्यो साँच्चीकै भएको हो, मेरो भएकै हो।
हो भएकै हो?
मेरो साथीसँग अनि त्यसपछि स्टोरमा काम गर्दाखेरि मसँग काम गर्ने अर्कोसँग पनि विवाद भएको हो।
ए राइट राइट राइट।
त्यो चाहिँ मलाई सत्य हो।
सत्य हो त, उहाँलाई थाहा छैन त, तपाईँको बारेमा थाहा छ अन्त?
हजुर हजुर, छैन, थाहा छैन।
राइट।
अब एकचोटिलाई भएको, अब सुधार के, म सुध्रिनु पाएन नि। एकचोटि मलाई अवसर दिए भए म पनि सुध्रिन्थ्यो। कान्छीले त भन्थ्यो धेरैसँग नबोल, धेरैसँग कुरा सेयर नगर, यसले त परिवारभन्दा बाहेक कसै गन्दै गर्दैन, यसले गन्दै गर्दैन, यसले गन्दै गर्दैन।
अलि नजिक आउनु,
माया गर्ने भनेको उसको दाइलाई हो, मेरो छोरालाई हो, मेरो परिवारलाई हो, गन्दै गन्दैन कि गन्दै गन्दैन, त्यस्तो हुनु पर्यो के।
आवाज आउँदैन। ल ठिक छ, ठिक छ, ठिक छ जनक कुमार। अब उहाँको एकचोटि फेरि उहाँको के साथीको बारेमा उहाँले के सोध्दै हुनुहुन्थ्यो ल भन्नुहोस्। ल उहाँको एकचोटि भनिदिनुहोस् त भुवनेश्वरजीको।
तपाईँले भने जस्तो मेरो काम गर्ने ठाउँमा पनि एउटा साथीसँग विवाद भएको, अनि कोठामा बस्दाखेरि पनि साथीहरू 4 जना 5 6 जना थियो।
उहाँले भन्नुभयो त अघि होइन, साथी विवाद भयो भनेर।
6 जना हुँदाखेरि म चाहिँ मेन त्यहाँको मैले घर लिएको थिएँ होइन, मेरो नाममा थियो। अनि उनीहरूले घर होइन, त्यो अपार्टमेन्ट मेरो नाममा थियो।
घर नै किनेको थियो तपाईँले? अब छोडिदिनुहोस्, अब छोड।
अनि त्यसपछि तिनी साथीहरू अलि नियमभन्दा बाहिर जान खोज्दाखेरि मैले नियम बनाएको थिएँ, त्यसमै विवाद गरेँ।
विवाद, ए राइट राइट, हो ठिक छ, त्यति मात्रै।
त्यो साथीहरूले पनि विवाद गरे।
ल अब उहाँको लागि के गाइडेन्स दिनुहोस् तपाईँले भुवनेश्वरको जीको लागि स्क्यान गर्नु।
पहिला आफै सुध्रिनु, अरूले सुधार्दैन सुधार्दैन, आफै सुध्रिनु। यो कान्छीले धेरै कुरा सिक्यो। कसैले ठग्छ भने त्योसँग किन भेट्ने, किन भेट्ने क्या, किन भेट्ने? त्योसँग नबोल्न पर्यो, न भेट्न पर्यो, न केही सल्लाह लिनु पर्यो।
राइट।
आफूभन्दा बलियो, आफूभन्दा ज्ञान भएको गुरुबाबासँग भेटेन, भेटेन। त्यस्तोसँग सङ्गत किन? तिमीलाई एकचोटि नराम्रो भएपछि पटक पटक किन त्योसँग गरेको, त्योसँग सङ्गत किन गरेको, किन गरेको? त्यसलाई त रिस भयो नि, पटक पटक तैँले सम्झाउँदा, तँलाई नियममा राख्दा मभन्दा यो बढी भयो, मैले भन्दा बढी धेर कमाएँ, ले पटक तँलाई मार्छु भनेको थिएँ, बुझिस्? त मर्न पाइनस् नि, त सुध्रिन पाएँ, म सुध्रिन पाइनँ, म गलत मान्छे होइन नि, थाहा छ? त्यही भएर मेरो छोरा रिदम पछि आयो लामो छ, त्यसलाई म बचाउन मैले बुद्धि दिँदैछु। यो कान्छीले त बुद्धि लिइसक्यो, यसले बुद्धि लिइसक्यो, मेरो छोरा छोरीलाई बुद्धि दिन्छु।
ल त्यस्तै भयो नि होइन? केही छ अरू?
हजुर।
अब चिन्ता नगर्नु, त्यसलाई बिर्सिदिनु, बिर्सिदिनु, गुरुबाबाले भनेको मान्नु,
केही छ सोध्नुपर्ने?
अब म यहाँ आइसकेपछि अब मैले कस्तो काम गर्दा राम्रो होला मैले ठिक भएपछि?
ज्यान ए काम त काम पो सोधे के गर्ने इन्ट्रेस्ट छ भनिदिउँ, भनिदिउँ, के गर्ने इन्ट्रेस्ट छ भनिदिउँ, के गर्ने इन्ट्रेस्ट छ भनिदिउँ।
भनिदिनु, भनिदिनु। अँ
काम पो सोध्यो मलाई त, लौ काम काम सोध्यो र कान्छीले जागिरहेको छ, जागिरले राम्रो गर्छु भन्छ, मैले जागिरहेको छ जागिर राम्रो के सिप छ है? स्टोरमा काम गरेर आएको भने डिपार्टमेन्टमा खोल्छु भनिरहेको रहेछ। हो हो, डिपार्टमेन्ट खोलेर म त्यहाँबाट बिजनेस गर्छु, म त्यसलाई ब्रान्च बढाउँछ भन्दो रहेछ हो। तर त्यही गरे पनि ठिक
अँ
त्यही हो।
छ है, त्यही गरे पनि ठिक छ।
अँ
लगानी चाहिँ पहिला 10 लाखभन्दा बढी गरिस् भने त फस्छस् नि फेरि।
अँ
10 लाख, 10 लाखको हाराहारी 7 8 9 10, यस त्योभन्दा बढी बढी 2 वर्षपछि त्यहाँबाट 20, त्यहाँबाट 40, 60, त्यस्तो गर्ने।
त्यसलाई फ्युचर प्रेडिक्सन होला। राइट। त्यसमा सक्सेस हुन्छ उहाँको?
यस नहुने कुरै छैन नि, त्यही नै गर्नु सक्छ कि।
हो?
तर लगानी अगाडि धेरै गऱ्यो भने त सिक्न टाइम लाग्छ, 5 महिनादेखि 6 महिना तँलाई सिक्न टाइम लाग्छ, त्यतिखेर फसिन्छ, डुब्छ नि फेरि। मैले भनेको छु 7बाट सुरु गर, 7बाट सुरु गर, त्यहाँबाट बजार बुझ्ने, स्टाफ बुझ्ने, एक्सपोर्ट इम्पोर्टको बुझ्ने, त्यहाँबाट लगानी बढाउने, अनि भइहाल्छ नि। ओ कामको त दुःखै छैन तपाईँलाई त, मैले हेरे अनुसार। त्यस्तो नि कसो चाहिँ यहाँ त्यही गऱ्यो भने हुन्छ हो।
ठिक छ, ल त्यही हो, सोच छ, त्यही सोच हो, एक्ज्याक्टली त्यही नै हो।
मैले भनेको चाहिँ त्यही हो है। फेरि मैले चाहिँ बोलेर मात्र यहाँ मेरो शिव भगवान् छ भनेर कस्तो मलाई है, शिव भगवान्ले नि कस्तो माया गर्छ, त तेरो परिवारको देउता भन्छ।
ल राइट, ल
कान्छीले मेरो दादा त भगवान् हो भनेर अरू भगवान्को त नामै लिन्न, मेरो नाम लिन्छ, त्यस्तै गर्छ क्या मलाई। त्यही भएर म त शिव भगवान् भने अनि फेरि ए त्यस्तो चाहिँ है।
राइट, ल अरू केही सोध्नु पर्छ भन्नु फटाफट भने अब म क्लोज गरिदिन्छु।
अँ। अब त्यो कति समयपछि गर्छु होला मैले त्यो काम?
एक वर्षपछि भन्दैछु,
एक वर्षपछि?
एक वर्षपछि भन्दैछु। पहिला त काम सिक्नु परेन, सन्चो भएपछि तैँले बुझ्छ कुन ठाउँमा राम्रो छ, कहाँ राम्रो हुन्छ, म कसरी गरौँ भनेर त्यसले बजार बुझ्छ, लगानी बुझ्छ, सामान बुझ्छ, त्यहाँबाट सुरु गर्छ।
अँ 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 अँ।
त ताक देखाउन जलाई मरोज नगरे, म जस्तो फसेला सबैलाई राम राम भन्न सकिन्न, मलाई धेरै बाँच्न दिने नि मलाई। अनि यो कान्छीले मलाई, मैले आमालाई नै भनेको छैन, कान्छी आमाले थाहा पाएर तँसँग रुन्थ्यो अनि तैँले उ गर्यो, ए कान्छी म त्यही हो कारण, त्यही कारण तँलाई भनेको भए त म बाँच्थेँ।
ल ल ठिक छ। अब तपाईँले शिवलोक प्राप्त गर्न लाग्नु भएको छ होइन? खुसी हुनुहुन्छ नि होइन?
हजुर गुरु, हजुर गुरु बाबा, म 2 महिनापछि शिवलोकमा जान्छु, हजुरले आशीर्वाद दिनु।
हजुर। ल
मेरो छोरा 3 महिनामा, हजुर बाबा चाहिँ 1 वर्षमा जान्छ।
ए हजुरबाबा एक वर्षमा के हुन्छ?
मेरो हजुरबाबा चाहिँ 1 वर्षपछि मात्रै शिवलोकमा जान्छ कि, हजुरबाबा पार तर्नु सके छैन कि।
ए ए ए ए ए ए
अब कान्छी तैँले यो वर्ष पनि पोहोरको जस्तै गरिदिएर बाजेको नाममा बुवालाई गर्न लगा, त छँदैछ हेर घर। अनि तैँले मलाई कस्तो खुसी लाग्यो, मेरो तिथिमा तैँले बुढाबुढीलाई भात खानिदिन्छु भयो कान्छी। तर ए वर्ष नि गर्ने भने अहिलेदेखि तेरो प्लान छ है। ओइ ओ हो के हो, मेरो दादालाई म यस्तो झन् अफिसर भएपछि तैँले गुरुबाबालाई मलाई के गर्छ भने भन्दिनँ।
ल अब यो तपाईँको बहिनी अब अफिसर नाम निस्किँदैन? निस्किन्छ होइन? ए ल गुड।
मैले अस्ति नै भनेको थिएँ नि गुरुबाबा, अँ के यसले त्यही भनिरहेको छ तपाईँ।
हो हो हो,
अनि कान्छी
तर पढ्न मन लाग्दैन भनिरहेछन्।
यसलाई पढ्नुमा टेन्सन छ क्या बिचरा, यसलाई बुवा बिरामी छ, बुवालाई हेर्नुपर्छ, बुढाबुढीलाई हेर्नुपर्छ, घर बनाएको अलिकति कामहरू छ, म्यानेज गर्नुपर्छ, अफिस जानुपर्छ, यसलाई टेन्सन छ के, त्यही भएर यो टेन्सन छ कि, यो टेन्सन यो नगर्ने होइन कि, यो जेलमा पऱ्यो कि, जेलमा उम्किनै पाएन कि, उम्किनै पाएन कि, यो उम्किनु पाएन।
स्ट्रेस। राइट राइट
यसले पोहोर पनि बिचरा सक्ने त गरेको नि, यसले गरेको कि उम्किनु पाएन।
राइट।
अब त पढाइमा मात्रै ध्यान लगाए कान्छी, फेरि पढाइमा मात्रै ध्यान लगाए त अरूतिर नसोच। बाबा पनि अलिअलि बिरामी हुन्छ, सन्चो हुन्छ। मेरो छोराछोरीलाई तैँले भनेको छ काले कहाँ पढ्ने, बेबी कहाँ पढ्ने, म कहाँ पढ्ने भनेर तैँले हिजो भने नि, त्यस्तै गरेर पढ्न लगा।
हो हो।
त पढ, अरू काम घर भाउजूले हेर्छ हेर, त टेन्सन नगर कान्छी, त अफिसर हुन्छ के हुन्छ, पिर नगर, हुन्छ भनेको त बुझिन त खालि टेन्सन गर्छस्।
ल ठिक छ। ल ल आफ्नो बहिनीलाई आशीर्वाद दिएर तपाईँ अब आफ्नो लोकतिर जानुहोस् है।
गुरुबाबा एकचोटि ढोक्न मन छ क्या, म कस्तो बाबालाई ढोकौँ न एकचोटि।
ल ल एकचोटि मात्र, ल वानमा अब लास्ट टाइम है त।
ल एकचोटि ल बाबासँग आशीर्वाद लिन्छु क्या।
ल लास्ट लास्ट, ल ल आशीर्वाद आशीर्वाद लास्ट। ल ल ल आफ्नो अब स्थानतर्फ जानुहोस्। अब आजको दिनदेखि झमकजीले एकदमै फोकस गरेर कन्सन्ट्रेसनको साथमा अब पढ्न सुरु गर्नुहुन्छ अफिसरको लागि, एक्जामिनेसनको लागि है, तयारीको लागि हुन्छ। ए ल आफ्नो स्थानतर्फ जानुहोस् तपाईँ।
ओके
म एकदेखि एकैछिन पज गर्नु, एकछिन, 3 पूर्ण रूपमा आफ्नो स्थानतर्फ फर्किनुहोस्। जनकजी र बहिनी कान्छीलाई यहीँ पूर्ण रूपमा स्वस्थ, फ्रेस, ह्याप्पी।
बाई कान्छी, गुरुबाबा नमस्ते।
ल ल ल ल नमस्ते, ल बाई। आफ्नो स्थानतर्फ जानु। 1 2 3। जनकजी आफ्नो स्थानतर्फ अहिले आउनुहोस्। फ्रेस, ह्याप्पी, एकदम रिफ्रेस, रिचार्ज, रेजुभेनेटेड हुँदै, आनन्दित महसुस गर्दै र त्यो स्टडीमा, पढाइमा फोकस गर्न सक्ने त्यो क्षमता आफूलाई ग्रहण गर्दै अहिलेसम्म फर्किनुहोस्। फिलिङ वन्डरफुल है त। ल जनकजी आफ्नो स्थानतर्फ जानुहोस्, बहिनीलाई यहीँ छोडिदिनुहोस्। झमक कुमारीजी मेरो आवाज सुन्नु भएको छ? गुड। ल पूर्ण रूपमा अहिलेसम्म फर्किनुहोस्, आँखा खोल्दै fresh, happy, refresh, recharge, rejuvenated हुँदै पूर्ण रूपमा त्यो लोकबाट अब आयुष लोकतर्फ अब उहाँ जनकजीको तपाईँको सूक्ष्म शरीर चेतना यो शरीरमा फर्किसकेको छ है। एकछिन पछि फ्रेस। झमक कुमारीजी आँखा खोलेर फर्किनुहोस्। है ल उठ्नुहोस्। Thank you very much. तपाईँको प्रेडिक्सन भयो होइन?
हजुर।
प्रेडिक्सन भयो अहिले, ठिक छ।
हजुर।
ल जानुहोस् अब तपाईँले मिलाइदिनु हो त झमकजी, झनक कुमारजी, ठिक छ नि होइन?
हजुर।
I am grateful for you Guru.
ल thank you very much. Jhamak Kumarji, Jhanak Kumarji,
होइन कि म गुरु मन्त्र गाइरहेको छु कि गुरु, एकछिन मलाई छोडिदिनुहोस् न। गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देवो महेश्वर गुरु साक्षात् गुरु तस्मै श्री गुरु।
फेरि अल्टरनेट स्टेटमा गइहाल्छ फेरि, बुझेर राख्नुहुन्न। ल अब मेरो आज्ञा हो यो, अब गुरुको आज्ञा हो। अब तपाईँ झमक कुमारजी मेरो आवाज सुन्नुहोस् त, मेरो आज्ञालाई पालना गर्नुहोस् है त। मैले जे आदेश दिन्छु त्यसलाई पूर्ण रूपमा पालना गर्नुहोस्। अब म 1 देखि 3 गर्छु, 3को गन्तीमा अहिलेसम्म फर्किनुहोस्। फिलिङ 1।